हेलो साथीहरू, सेवारो ताप्लेजुङबाट साथीहरू। दिदीको यो ठेकी चाहिँ मलाई मन पर्यो है, अलिकति दाम चाहिँ महँगो जस्तो लाग्यो। देख्न सक्नुहुन्छ साथीहरू, दामी छ नि, ठेकी बेचिराख्नु भएको छ यहाँ दिदीले। ताप्लेजुङको स्थानीय बजार हो साथीहरू, बिहानै लाग्ने रहेछ यहाँ चाहिँ, 1-2 घन्टा लाग्छ, त्यस पछाडि उठिहाल्ने हो बजार। कुखुराको चाहिँ दाम महँगो भएको भन्ने कुरो भइरहेछ यहाँनिर। 1 केजी त अलिक छैन होला नि? आधी केजी त छ, आधी केजी अलिक बढी नै होला, 1 केजी अलिक कम्ती छ। ल यो भाले पनि बिक्री भयो साथीहरू 800मा, ताप्लेजुङमा ड्याङ्गसँगले लोकल भाले। ल यी झ्याप्पसँगले दिदीले 800 पनि पाउनुभयो, मुस्कुराउनु हुँदैछ ट्याक्क। अघि दुई पेरुङ्गा सोल्टाइसक्नु भएछ यहाँ हाम्रो साथीहरू।
हेर्नुहोस् है, 800को भाले मैले लाँदैछु गाइजहरू।
ताप्लेजुङको चाहिँ बजार है साथीहरू, हाट बजारमा 800को भाले हेर्नुहोस्, लोकल भाले। तराईतिर कति पर्छ आफै हिसाब किताब गर्नु, लगभग 1 केजी छ। 250 दिन्छु ल, नरिसाउनु है।
किन रिसाउनु हुन्थ्यो हौ?
250मा
कहाँ रिसाउनु, खुसीले दिनु न।
ठ्याक्कैसँगले 250मा कुरो मिल्यो साथीहरू, डिल भयो दिदी र मेरो। हेर्नुहोस् है, ठेकी ट्याक्कसँगले बिर्को खोलेर अब तराईमा ल्याएर इटरीमा चाहिँ म दही हालेर यसमा मही बनाउने है साथीहरू। एउटा अलिकति अचम्मको कुरा देख्यो है यहाँनिर, हेर्नु है साथीहरू, यसलाई के भन्छ अरे दिदी? झ्याउ। हेर्नुहोस्, यसलाई चाहिँ उसिनेर खानुपर्छ अरे।
कालो मात्रै हो कि क्या हो यहाँ? अघि अरूले लगिसक्यो।
यो के दबाई हो र यो?
हुन्छ नि, राम्रो हुन्छ।
के को लागि?
खानु पकाएर।
हजुर, रगतको लागि। यतापट्टि बहिनीले भन्नुहुँदैछ रगतको लागि चाहिँ एकदमै राम्रो हुन्छ अरे यो। म त त्यो दालमा झान्छ नि के हो, अर्को यस्तै दालमा झान्ने हुन्छ नि, के भन्छ हौ त्यसलाई? दालमा झान्छ क्या, जिम्मु। यो जिम्मु होइन नि यो, यो चाहिँ झ्याउ रहेछ, जिम्मु चाहिँ होइन रहेछ है। ब्लडको लागि एकदमै राम्रो हुन्छ अरे उसिनेर। यो बोरालाई नै, यो बोराको चाहिँ साथीहरू एउटा बोराको 1500 है। हेर्नु खासै वेट चाहिँ छैन, दाम चाहिँ महँगो भयो कि क्या। च्यासी भन्ने चाहिँ एउटा फल जस्तो रहेछ, यसको अचार हुने रहेछ है। सानो सानो चाहिँ कालो कालो खालको चाहिँ दाना टाइपको हुँदो रहेछ, च्यासी भन्ने रहेछ। यो चाहिँ मैले पहिला देखेको थिइनँ, हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्दाखेरि राम्रो छ, म चाहिँ त्यसै खाने होला भनेको, यो चाहिँ अचार बनाएर खाने रहेछ है साथीहरू च्यासी। कसरी हो यो बोटुकाको? हजुर 50, 50को एक बोटुका साथीहरू। फुलकोपी है, दिदीले चाहिँ 80 रुपियाँ केजी बेचिराख्नु भएको रहेछ। दुइटैले पुग्यो? दुईवटा र आधी चरो साथीहरू, हेर्दै हेर्नु न कस्तो राम्रो क्या। बिचबिचमा चाहिँ यो पर्पल कलर पनि छ, व्हाइट कलर, कस्तो राम्रो हेर्दै। यहाँ हालिदिनु ल। मैले चाहिँ 1 केजी कोपी लिएँ साथीहरू, 80 रुपियाँ केजी। बजु कसरी खोर्सानी?
300।
यहीँको लोकल हो? अकबरे खोर्सानी साथीहरू, 300 रुपियाँ केजी भन्नुहुँदैछ बज्यूले। मिलाएर दिनुहुन्छ?
त्योभन्दा त मिल्दैन, मेरो छोरा बुहारीहरूको मेरो है।
ए यो चाहिँ के हो सेतो सेतो?
मै।
मही? कसरी बोतलको?
100।
100 रुपियाँ। गाईको मही हो कि भैँसीको मही हो यो त?
घिउ भैँसीको, भैँसी।
भैँसीको?
गाईको त पातलो हुन्छ, यो बाक्लो हुन्छ। मान्छेको पो त।
मही पुरा बोतलमा लोड गरेर ल्याउनु भएको रहेछ हजुर। साथीहरू हाम्रो यहाँ दिदीसँग एउटा हामीले नदेखेको कुरा रहेछ, किनिमा।
किनिमा हो यो, देख्नु भएकै थिएन, भटमासबाट बनाएको, भटमास उसिनेर,
मैले चाहिँ नदेखेको रहेछु हो। भटमास अनि के के मिसिएको छ दिदी यसमा?
भटमास मात्रै हो त्यो, उसिनेर बनाउनु पर्छ।
उसिनेर बनाउनु हुँदो रहेछ।
हजुर,
ताप्लेजुङको बजारमा ठ्याक्कसँगले दिदीले चाहिँ यो चाहिँ बेच्नलाई राखिराख्नु भएको रहेछ।
यो सुकाएको, यो बनाएर हजुर सुकाएर बनाएको।
यतापट्टि सुकेको पनि रहेछ, सुकाएर बनाउनु भएको।
410 90 रुपियाँ भएन।
यो कसरी यो बेच्नु भएको छ दिदी यो मानाको?
यो बटुकाको 50, यो 120 रुपियाँ माना।
ए यो चाहिँ गिलो छ यो होइन? यो
हजुर, गिलो हो, गिलोबाट
त्यसैलाई सुकाएको हो यो।
बोटुकाको कति भन्नुभयो?
50, 125-30 बेच्छु यो चाहिँ।
50, यो 125-30 सुकेको चाहिँ है साथीहरू।
माना हो, माना
यतापट्टि टिमुर पनि रहेछ थोरै।
टिमुर हो।
अनि अब यो के गर्ने, यसलाई कसरी बनाएर खाने त?
यो त दाल जस्तो, दाल दाल जाने जस्तो हो।
दाल जस्तो, दाल जाने जस्तो।
भुटुन लगाएर मसला पड्कायो, प्याज टमाटर लगाएर यो सट्ट लगाएर सही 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 चलाइदियो, अनि पानी हालिदियो, एकदम त्यही मिठो भइहाल्छ।
लुतुतु दाल बनिन्छ।
सुठुनी साथीहरू ताप्लेजुङमा 100 रुपियाँ केजी रहेछ। ठ्याक्कै सक्नु भएछ है, मैले चाहिँ पाइनँ। साथीहरू कटुस देखाउँदैछु म हजुरहरूलाई, पहाडको ताप्लेजुङको कटुस एकदमै अर्ग्यानिक। भर्खरै दिदीले चाहिँ यहाँ बेच्नुलाई ल्याइराख्नु भएको रहेछ। यहाँ सानो सानो पोकै पोका देख्नुभयो होला, कटुस कटुस छ। यहाँ थोरै सिमी पनि रहेछ। कटुस चाहिँ हेर्नुहोस् है, कतिपय साथीहरूलाई थाहा नहुन सक्छ, पहाडको कटुस टक्कसँगले बाहिर चाहिँ यसको खोल हुन्छ क्या, खोललाई गड्याङ्ग चबाएर चाहिँ यसलाई दुई फ्याक बनाउने हो। यसरी दुई फ्याक बनाइसकेपछि साथीहरू यसको चाहिँ मेन चाहिँ खाने भनेको चाहिँ भित्र गुदी हुन्छ क्या, यस्तो सेतो सेतो गुदीहरू हुन्छ। त्यो गुदीलाई चाहिँ
त्यहीँनिर त्यो दुर्गेनी
खोल निकालेर झ्याप्पसँगले गुदी खाने हो साथीहरू, एकदमै राम्रो हुन्छ कटुस। यो जरा चाहिँ के को दिदी? ए सिमल तरुल। कसरी हो यो केजीको? 120 रुपियाँ किलोको कि के को? किलोको। यसलाई के भन्छ साथीहरू? मानो। एक मानालाई कति पर्यो? 25 रुपियाँ। 25 रुपियाँको एक माना मकै है साथीहरू। यहाँनिर दिदीले मकै राखिराख्नु भएको रहेछ। मुठाको अघि चाहिँ पर एउटाको 20 भन्नुहुँदै थियो, अहिले दिदीले चाहिँ मलाई दुई मुठाको 30, दुई मुठालाई 30 भन्नुभएको होइन, दुई मुठाको 30। लिएर जाऊँ कि नजाऊँ साथीहरू? ड्याङ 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 कमेन्ट गर्नु है, मन पऱ्यो मलाई चाहिँ। दुईवटा हालिदिनु न, एउटा भयो, एउटा त्यो हालिदिनु। यहाँ छान्नु पऱ्यो हौ तपाईँको। हजुर, अनि तिनवटा लगेर चाहिँ के गर्नु त हौ दिदी?
प्लास्टिकमा पोको पारेर लानु कि दाइ, अनि त्यहाँदेखि लगेर फ्रिजमा राख्दा हुन्छ।
हजुर, बिग्रिँदैन नि?
बिग्रिँदैन यो चाहिँ। आजै टिपेर उति तल हो नि त, ठिक्क त।
45, ल 40 भयो, तिनवटा दिनु, 5 रुपियाँ त घटाइदिनुहुन्छ होला नि त नि। 45को 3 मुठा रायाको साग एकदमै राम्रो, हेर्नु न भर्खर निकाले जस्तो क्या, पानी नै पानी छ। बारीबाट भर्खर टिपेर लिएर आउनु भएको रहेछ दिदीले। लोकल सुर्ती एकदम राम्रो, दिदीलाई राम्रो ज्ञान रहेछ यसको बारेमा। यतापट्टि राख्नु भएको रहेछ दिदीले पनि। ए यहाँ टन्नै रहेछ है, यहाँ आफै बनाउनुहुन्छ
आफै
यो? के घरमै यसको बोट हुन्छ?
आफै फलाउनु पर्यो नि, उमार्नु पर्यो, बिउ राख्नु पर्यो, अनि रोप्नु पर्यो, त्यसलाई गोडमेल गर्नु पर्यो, अनि त्यहाँदेखि बनाउनु पर्यो।
आहा, रोप्नु पर्यो, हजुर बन्नु पर्यो। अनि यसलाई यहाँ अहिले बजारमा आइसक्दाखेरि यसलाई एउटा झुप्पालाई 100 रुपियाँ पर्यो है साथीहरू। यता अर्को पनि यो चाहिँ के हो दिदी?
काटेको मसिनो पत्ता खेतको कटुवा, यसलाई चाहिँ कटुवा भन्छ।
ए यता काटेर पनि राख्नु भएको रहेछ। हजुर, यो अब झरी जाला साथीहरू, हेर्नुहोस् है, यो मानामा राख्नु भएको छ दिदीले।
माना
मानाको कति पर्यो यसलाई? 250। यसलाई चाहिँ 250 पर्यो साथीहरू। बेलायती
लोकल सुर्ती।
लोकल, बेलायती लोकल सुर्ती होइन। ल यतापट्टि हाम्रो बाजेले चाहिँ चट्ट साथीहरू तेजपत्ता बेचिराख्नु भएको रहेछ। अघि चाहिँ 20 रुपियाँमा बेच्नु भएको रहेछ, अहिले अब मलाई चाहिँ 10 रुपियाँमा दिन लाग्नु भएको छ। दुईवटा लगाउँ होला हौ बाजे, अलिक सुके सुकेको पो राम्रो हुन्छ होला हौ। यसलाई अब लगेर फेरि सुकाउने। तेजपत्ता साथीहरू 10 रुपियाँ मुठा ताप्लेजुङको चाहिँ बजारमा है। यसलाई एउटा यतापट्टि यो गरिदिनु बाजे, अर्को यति सकिसक्नु भयो अरे। दुई मुठा लग्यो है साथीहरू ताप्लेजुङको तेजपत्ता 10 रुपियाँ मुठा। स्थानीयवासीहरू सौदा गरिराख्नु भएको छ। 8 बजीदेखि 6-7 बजीदेखि चाहिँ लगभग 10 बजी भनौँ न 3-4 घन्टा बजार लाग्ने रहेछ। मेरो चाहिँ आजको ताप्लेजुङको शनिबारको दिनमा लाग्ने हाट बजारको चाहिँ यहाँको चाहिँ सौदा हेर्नु है, झ्याप्पसँगले एक झोला भइसकेको छ। अब म मेरो चाहिँ यहाँ वासस्थानतिर लाग्छु। मसँग आउनुभएको चाहिँ पाथिभरा दर्शन गर्नलाई 3 दिनको प्याकेजमा आउनुभएको साथीहरू चाहिँ माथि चाहिँ पाथिभराको माताको दर्शन गर्नलाई मन्दिरतर्फ प्रस्थान गर्नुभएको छ। उहाँहरू चाहिँ सायद बेलुकासम्ममा आइपुग्नुहुन्छ होला साथीहरू। त्यस पछाडि आज बेलुका नभए चाहिँ भोलि बिहान हामी चाहिँ इटहरीतिर फर्किँदैछौँ। ठ्याक्कै मैले चाहिँ ब्लगको स्टार्ट यहीँबाट गरेको थिएँ, अन्तिम पनि साथीहरू यहीँबाट गर्दैछु। आजको ब्लग हजुरहरूलाई कस्तो लाग्यो? मैले चाहिँ पुरै आजको चाहिँ हाट बजार ताप्लेजुङको चाहिँ एक्सप्लोर गरेँ। भिडियो मन पर्यो भने ड्याङ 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 साथीहरू लाइक गर्दै जानुहोला। मेरो च्यानलमा फर्स्ट टाइम भिजिट गर्नुभएको हो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है साथीहरू। अर्को ब्लगमा चाँडै भेटौँला। सी you then साथीहरू, बाई।